पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभाध्यक्ष रवि लामिछाने अदालतबाट छुट्टियो भन्ने जस्ता धेरै गलत तथा भ्रामक समाचारहरू सुन्दै आएका थियौँ। तर साँच्चै हिजो 25 गते बिहिबार सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्त लामिछानेलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले गत 2 कार्तिकको राति काठमाडौँबाट पक्राउ गरेर पोखरा पुर्याएको थियो। भोलिपल्ट शनिबार परेकाले 4 गते आइतबार मात्र म्याद लिनका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराएको थियो। त्यसयता पटक पटक म्याद थप्दै हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। लामो अनुसन्धानपछि सरकारी वकिलको कार्यालयले 7 पुसमा उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरी 3वटा मुद्दा दर्ता गराएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार, सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ दिएको दावी गरेको छ। त्यसयता अदालतमा अभियुक्तहरूको बयान तथा वादी तथा प्रतिवादीको तर्फका वकिलको थुनसेक बहस चलिरहेको छ। सहकारी समस्याबारे छानबिन गर्न सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा 15 जेठमा बनेको सांसदीय विशेष समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकम अपचलनमा लामिछानेलाई दोषी ठहर गर्दै कारबाही गर्न सिफारिस गरेको थियो। तत्कालै मन्त्री परिषद बैठकले सांसदीय समितिको सिफारिस कार्यान्वयन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएपछि कास्की प्रहरीले यो मामलामा अनुसन्धान अघि बढाएको थियो। त्यसक्रममा प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले 6 असोजमा जरुरी पक्राउ पुर्जी दिएर काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। पोखराको सूर्यदर्शन समेतका 7 सहकारीबाट 65 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको सांसदीय समितिको अनुसन्धानबाट खुलेको छ।
जति पनि शुभचिन्तक महानुभावहरूले हाम्रो लागि जुन सुरक्षा व्यक्त गर्नुभयो, म त्यसको ऋणी रहनेछु र म तपाईँलाई बाचा गर्दछु, तपाईँले गर्नुभएको माया, तपाईँले गर्नुभएको विश्वासलाई म कहिले पनि हल्न दिने छैन र सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ।